जब पञ्चायतका विरुद्ध आन्दोलनको एउटा माहौल बन्यो, संयुक्त जनआन्दोलनको माहौल बन्यो, त्यो माहौल बन्दै गर्दा म पार्टीको महामन्त्री बन्न पुगेँ र त्यो कमरेड मोहन वैद्य किरणकै प्रस्तावमा म महामन्त्री भएँ।
प्रस्तावमा
र म महामन्त्री भएपछिको पहिलो केन्द्रीय समितिको बैठकले नै हामीले जो हतियार सङ्कलन, तालिम र छापामार कारबाही गर्ने भन्ने जुन थियो त्यो कुरालाई अहिले यो परिस्थिति अनुकूल पनि छैन, यो अगाडि जाँदैन, त्यस कारण यसलाई अहिले स्थगित गर्नुपर्छ र हामी पनि जनआन्दोलनमा, संयुक्त जनआन्दोलनमै सहभागी हुनुपर्दछ भनेर हामीले संयुक्त राष्ट्रिय जनआन्दोलन बनाउनेतिर लाग्यौँ।
तत्कालका लागि जनयुद्धको बाटो चाहिँ नयाँ बाटोबाट जानुपर्छ
त्यसकारण मैले यदि जस्तोसुकै परिस्थिति भयो भने गरी हेरौँ न त, ट्रायल गरौँ भनेको भए त 46 सालको आन्दोलन अगाडि नै ट्रायल हुन्थ्यो।
भन्ने भए त महामन्त्री हुने बित्तिकै तपाईँ महामन्त्री हुने बित्तिकै
त्यसलाई रोकेर चुनावमा आन्दोलनमा भाग लिएर पछि फेरि पञ्चायतको अन्त्य भएर बहुदल आएपछि अहिलेको परिस्थितिमा चुनावलाई उपयोग गर्नुपर्छ भनेर संसदमा जाने काम मेरै नेतृत्वमा भइसकेको थियो भन्ने कुरालाई राम्रोसँग बुझेन भने मैले सुरु गरेको जनयुद्धबारे नै बुझ्न सकिने हुँदैन भन्ने लाग्छ मलाई। अङ्ग भनेको चाहिँ सैन्य शक्तिमाथि हमला गर्नु पर्यो भनेर कोही ठाउँमा चौकीमा हमला, कोही ठाउँमा ब्याङ्कमा हमला, कोही ठाउँमा ठुला जमिनदारहरूको चाहिँ जमिनदारहरूमाथि हमला, यस्तो तरिकाले चाहिँ गरिएको थियो र यो योजनाबद्ध थियो।
ब्याङ्क जमिनदार जस्तो
हो, हामीलाई एउटा कुरा के हो भने तपाईँले अहिले सोधेकोमा आवश्यकता र आकस्मिकताको द्वन्द्ववाद भनिन्छ नि, तर अब युद्ध भनेको चाहिँ एउटा अनिश्चयको क्षेत्र त हो। युद्धमा कति बेला के हुन्छ भन्ने कुरा सबै कुरा पहिले नै पूर्वानुमान गर्न त सकिँदैन।
लेखिएको खोइ जस्तो
समग्र परिस्थितिको मोटामोटी अध्ययन गरेर यो चाहिँ जान्छ ट्रेन भनेर निष्कर्ष निकाल्न सकिन्छ। प्रत्येक घटनाको निष्कर्ष त पहिले भन्न सकिँदैन। त्यसो भएर हामीले केन्द्रीय समितिको अन्तिम बैठक बस्दाखेरि को चाहिँ बाँचिने हो, को चाहिँ मरिने हो, यो टुङ्गो छैन भनेर हामीले त्यो अन्तिम केन्द्रीय समितिको बैठकमा सबैको अलग अलग फोटो खिचेर अनि सामूहिक पनि फोटो खिचेर अब राख्ने, भोलि चाहिँ को मरिन्छ को बाँचिन्छ त्यसको अर्थ हुन्छ।
मैले त्यही भन्न खोजेको, फोटो समेत खिचेको
यस्तो हिसाबले मेरो भनाइको मतलब बडो सोचे सम्झेर विचार गरेरै सुरु गरिएको हो।
जस्तो
अब एउटा कुरा के हो भने मैले संविधान सभाको बारेमा कुरा गर्दा कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सले जर्मनीका सन्दर्भमा गरेको अध्ययन विश्लेषणमा मेरो विशेष ध्यान थियो, रुचि थियो, ध्यान थियो र मैले त्यो खुब पढेको थिएँ।
रुचि अझ लेनिनको
र त्यहाँ मार्क्सले के भन्नुभएको थियो भने तपाईँसँग शक्ति छैन, तपाईँसँग चाहिँ सामर्थ्य छैन, हैसियत छैन भने संविधान सभा भनेको प्रतिक्रियावादीहरूकै हतियार हुन्छ।
सामर्थ्य छैन भने
तपाईँ क्रान्तिमा हुनुहुन्छ, तपाईँसँग क्रान्तिकारी शक्ति छ र संविधान सभालाई प्रभावित पार्न सकिने हैसियत तपाईँको बनेको छ भने संविधान सभा जनताको हतियार हुन्छ भन्ने छ क्या मार्क्सले गरेको विश्लेषण।
अझ त्यसमा त लेनिनको व्यवहार
अब लेनिनको पनि त्यसमा चाहिँ छँदै थियो, फेरि व्यवहारिक रूपमा नै उहाँले चाहिँ कसरी संविधान सभा गराएर फेरि संविधान सभा विघटन गरे भन्दाखेरि त्यो लेनिनले प्र्याक्टिकल्ली गरेको अनुभव र मार्क्सले चाहिँ सैद्धान्तिक रूपमा गरेको विश्लेषणका कारण जनयुद्धभन्दा अगाडि संविधान सभा भए पनि त्यस्तो जनताको प्रभावमा, जनताका प्रतिनिधिका हातमा आउनेवाला थिएन।
व्यावहारिक रूपमै संविधान सभाको चुनाव गराएर संविधान सभा विघटन गरे व्याख्या
त्यसकारण मैले यो भन्न त भन्ने कुरा हो, यसबाट केही फाइदा हुँदैन भन्ने तर्क गरेँ। तर जब हामी विद्रोहमा हाम फालियो र अब जनयुद्धबाट बिस्तारै जनमत, क्रान्तिकारी जनमत, प्रगतिशील जनमत तयार पार्ने प्रक्रिया अगाडि बढ्यो। अब संविधान सभा चाहिँ फेरि जनताको हतियार हुन सक्छ, अब क्रान्तिकारीहरूको हतियार हुन सक्छ, आफ्नो वर्चस्व कायम हुन सक्छ भन्ने मान्यताको आधारमा, किनकि तुरुन्तै रियाक्सनरीहरू चाहिँ यो भने पनि लागू गर्नेवाला छैनन्, तिनीहरूले लागू नगर्दा हाम्रो चाहिँ पोलिटिक्स चाहिँ जनतामा लोकप्रिय हुँदै जान्छ।
अब हाम्रो वर्चस्व कायम हुन सक्छ, तयार हुने छैनन्, तिनीहरूले कोष लिन्छ,
आखिर माओवादीले संविधान सभाबाट संविधान बन्ने स्थितिमा त शान्तिमा आउन तयार छ भन्ने कुरा जनतालाई एजुकेट गर्ने राम्रो चाहिँ हतियार भयो संविधान सभा।
एउटा हतियार हुन्छ,
हिजो हामी शान्तिपूर्ण राजनीतिमा भएर आफ्नो क्रान्तिकारी हैसियत नबन्दा चाहिँ त्यो हतियार हाम्रो हुँदैन थियो, अर्कोको हुन्थ्यो।
हाम्रो लागि चाहिँ अर्कैको हुन्थ्यो।
अब चाहिँ हाम्रो हुन्छ भन्ने विश्लेषणको आधारमा फेरि संविधान सभा भनियो र एक्ज्याक्टली नेपालको इतिहासमा त्यही साबित भयो नि, ठ्याक्कै त्यही भयो नि त।
ठ्याक्कै साबित भयो, साबितै भयो, राजनीतिक योजना थियो।
अब यो चाहिँ के थियो भने एउटा त विद्रोहसँग खेलाँची गर्न हुँदैन, विद्रोह धेरै गम्भीर कुरा हो, महान कुरा पनि हो, तर खेलाची गर्यो भने भयानक कुरा पनि हुन्छ र त्यो चाहिँ त्यसले झन् ठुलो बुमऱ्याङ गरेर दुर्घटनातिर देशलाई, जनतालाई, सबैलाई क्षति पुग्नेतिर लान पनि सक्छ। यो विषयमा मेरो गहिरो अध्ययन पनि थियो, विश्लेषण पनि थियो। त्यही कारण मैले विद्रोहसँग खेलवाड गर्न हुँदैन र एकचोटि विद्रोह सुरु गरिसकेपछि त्यसले उपलब्धि नलिँदासम्म, त्यसले एउटा राजनीतिक उपलब्धिमा गएर एउटा ल्यान्डिङ गर्ने ठाउँतिर नपुग्दासम्म एकपछि अर्को उचाइतिर जान बल गर्नुपर्छ। लिडरसिपले रक्षात्मक हुने होइन कुरा भन्नु, रक्षात्मक हामी स्ट्रेटेजिकल्ली त फौजी रूपले त हामी रक्षात्मक पोजिसन हो पहिलो पोजिसन, तर पोलिटिकल्ली अफेन्स गरेर मात्रै त्यो रक्षालाई आक्रमणमा लान सकिने हुन्छ। त्यो फौजी नियम संसारभरिकै त्यही हुन्छ। त्यसकारण मैले आधार इलाकाको कुरा गर्दा जब 2 वर्षको फौजी कारबाही गतिविधि र राजनीतिक कारबाही राजनीतिक गतिविधिको कुल योगफलको रूपमा अब चाहिँ आधार इलाकाको लेभलमा लगेर मात्रै अफेन्स गर्न सकिन्छ विरोधीलाई भन्ने मान्यता एकातिर र जनयुद्धको आफ्नै ल किन विकास गर्दै जाँदाखेरि मात्रै त्यो मनोबल सबै जनताको पनि, कार्यकर्ताको पनि र छापामारहरूको पनि मनोबललाई उच्च बनाइराख्नको लागि एकपछि अर्को नयाँ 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 उचाइ पक्रिनु पर्दछ भन्ने
जुन जुन विस्तारित भइराखेको थियो क्रान्तिकारी जोससहितको योजना
मान्यतामा आधारित थियो। र फेरि हामीले सुरुदेखि नै नेपालमा जनयुद्ध कुनै पनि देशको नक्कल गरेर हुँदैन। नेपालकै इतिहास, नेपालको भूगोल, नेपालको जातीय बनोट, संस्कृति, परम्परा यो सबैसँग मिलेको हुनुपर्दछ। त्यसरी हेर्दा एक ठाउँबाट छापामार युद्ध सुरु गरेर नेपालमा टिक्दा नि टिक्दैन, अगाडि लान सकिँदैन। त्यसकारण हामीले पश्चिम, मध्य, पूर्व सबैतिर, सुदूरपश्चिम सबैलाई नै एउटा एउटा आधार बनाएर सुरु गर्नुपर्छ भनेर सुरु गरिएको थियो। र हामीले पकेट एरियाहरू बनाउँदाखेरि पनि यो सबै प्रदेशहरूमा भनौँ न छानिएको र त्यो हाम्रो अलिकति भौगोलिक रूपले पनि अनुकूल, हाम्रो जनतासँगको हाम्रो सम्पर्क सम्बन्धको दृष्टिकोणले पनि अनुकूल र हाम्रो हिजोको वर्ग सङ्घर्ष जनआन्दोलनको सन्दर्भको पृष्ठभूमिले पनि अनुकूल एरियालाई हामीले छानिएको थियो।
छानिएर
र एकैचोटि
ट्याक्टिकल्ली भन्यो भने जतासुकै पनि छ जस्तो
छ जस्तो पनि हुने र फेरि चाहिँ विरोधीलाई चाहिँ चकमा दिने कुरा पनि छ त्यसमा।
चकमदी छ, चकमदी फौजी
फौजी रूपले भन्नुहुन्छ भने कन्फ्युज गर्ने क्या, विरोधीलाई कन्फ्युज हो कता हो कता हो भन्ने बनाउने पनि उता पनि छ उता पनि छ भने जस्तो पनि हो।
कन्फ्युजन, यता पनि छ उता पनि छ कतै पनि छैन।
त्यस कारण हामीले चाहिँ अब हाम्रो विशेषता अनुसार सुरु गरेको हुनाले पनि चाहिँ हामीलाई सिद्ध्याउने त धेरै कोसिस भयो नि त राज्यबाट, त त्यो त हुनेवालै थियो।
त्यो त छँदै थियो, छँदै थियो, हुनेवालै थियो।
तर त्यो असम्भव किन भयो त भने उनीहरूको नेतृत्वको रणनीतिभन्दा उनीहरूको नेतृत्वले सोच्ने सोचाइ र दूरदृष्टिको भन्दा हाम्रो बढी भयो।
सोच्ने को तरिका
हाम्रो चाहिँ बढी चाहिँ फरक र चाहिँ तपाईँको चाहिँ वैज्ञानिक बढी भयो।
बढी फरक र बिल्कुल फरक हो।
त्यसले गर्दाखेरि हामी नेस्तनाबुद भएनौँ, हामी निरन्तर अगाडि गयौँ। अगाडि जानकै लागि आधार इलाका भनिएको थियो। अब गाउँघरमा सरकार टिकाउन सकिन्छ भन्ने पुष्टि भइसकेको थियो। जति बेला हामीले केन्द्र सरकारको घोषणा गर्ने तयारीतिर लाग्यौँ, कुरा भन्नु त चाहिँ केन्द्रीय सरकारको रूपमा हामी जब चाहिँ आउने ठाउँमा पुग्दा लोकल लेभलमा हामीले सरकार चलाएर अनुभव गरिसकेका थियौँ। 2-3 वर्षको अनुभव भइसकेको थियो र त्यहाँ अब त्यसका आफ्ना उतार चढाव त हुने नै भए, तर हामीले सरकार चलाएर टिकाउन सकिन्छ भन्ने अनुभव भएको थियो।
केही कमीहरू बनाएका थिए
हामीसँग जनमुक्ति सेनाका इकाइहरू भइसकेका थिए, जनसरकारका इकाइहरू भइसकेका थिए, जनताको राम्रै आधार हामीलाई माया प्राप्त भइसकेका थियो। त्यस्ता इलाकाहरूमा
र केही बदमासी भयो भने माओवादी छ भन्ने
छ भन्ने खालको भरोसा जनतालाई भइसकेको थियो। त्यसले गर्दा चाहिँ हामी अब यसलाई माथि लैजाने भनेको केन्द्रीय सरकारको घोषणा गर्ने, केन्द्रीय सरकारको घोषणाको लगत्तै पछि हामीले फेरि केन्द्रीय जनमुक्ति सेना भनेर फेरि हामीले जनमुक्ति सेनालाई पनि अपग्रेड गर्ने, सरकारलाई पनि अपग्रेड गरेर अफेन्स पनि हो त्यो कुरा, एकातिर अफेन्स हो कुरा भन्नु, विरोधीका विरुद्ध अफेन्स पनि हो, अर्कोतिर जनताको रक्षाको चाहिँ निम्ति फेरि अपग्रेड पनि हो। त्यो रूपमा हामीले गरिएको थियो।